नमस्कार, हाम्रो च्यानलमा तपाईलाई स्वागत छ। आज हामीले एउटा उपन्यासको अंश लिएर आएका छौँ। देशको पीडा विदेशको पीर शीर्षकको उपन्यास, जसलाई लेख्नु भएको हो सुनिल कुमार झाले र उक्त उपन्यासमा रहेको एउटा परिवेश अथवा भनौँ उपशीर्षक इन्जिनियर बन्ने सपना आज हामीले वाचन गर्दैछौँ। लेखक Sunil Kumar Jha Cisco certified networking engineer हुन्। उनी CCIE Cisco certified internetwork expert प्रमाणपत्र हासिल गर्ने पहिलो नेपाली हुन्। यो विश्वका कठिनतम परीक्षाहरूमध्येको एक मानिन्छ। उनको अध्ययन र सङ्घर्षको जीवनयात्राले धेरैलाई प्रेरित गर्छ। झा कृत देशको पीडा विदेशको पीर भर्खरै प्रकाशन भएको कृति हो र आज हामी सोही कृतिको एउटा अंश वाचन गर्दैछौँ। यदि तपाईँ यो पुस्तकको बारेमा जान्न चाहनुहुन्छ र यो पुस्तक पुरै पढ्न चाहनुहुन्छ भने तपाईँले नजिकैको पुस्तक पसलमा गएर किनेर पढ्न सक्नुहुनेछ। लेखक सुनिल कुमार झालाई यो एकदमै सन्देशमूलक र मिठो कृतिको लागि हार्दिक बधाई र धेरै धेरै शुभकामना अनफोल्ड the untold परिवारको तर्फबाट। आजलाई चाहिँ सुरु गरौँ हामीमध्ये धेरैको सपना अटाएको एउटा भोगाई प्रसङ्ग, इन्जिनियर बन्ने सपना। त्यतिबेला पुल्चोक क्याम्पसमा पढेको ओभरसियरलाई बाहिर कहीँ पनि इन्जिनियरिङ पढ्न पाउने मान्यता थिएन। तर म पास भएकै वर्ष पुल्चोक क्याम्पसले इन्जिनियरिङको लागि भर्ना खोल्यो। प्रतिस्पर्धा मार्फत 100 जनाको सिट थियो। आफूलाई यो अवसर गुमाउने मन थिएन, तर मन हुँदैमा पाउन सहज पनि त थिएन। धेरै प्रतिष्ठित तथा पहुँचवालाहरूले पनि भर्ना लिन खोज्दै थिए। 2 घण्टाको परीक्षा पास गरेर नाम निकालेपछि मात्र भर्ना मिल्न सक्थ्यो, जसले गर्दा कडा प्रतिस्पर्धा हुने भयो। सपनाहीन मानिस यथास्थितिमा हराउँछ, रमाउँछ वा त्यसै खुम्चिएर बस्छ। सपना देख्ने मानिसले चाहिँ पहाडको एउटा टाकुरामा पुगेपछि त्यसभन्दा अलिक अग्लो टाकुरो ताक्छ। सपना देख्ने मान्छे यथास्थितिमा बस्न नसक्दो रहेछ। मैले जागिर त खाएँ, अब पढ्दा पढ्दै इन्जिनियरिङमा नाम निकाल्न पाए पो गजब हुने थियो। मनमा यो कुरा खेलिरहन्थ्यो। त्यसो भएमा आफूमा रचनात्मक भावना सृजना गरिरहन सकिने हुन्थ्यो। आधारभूत आर्थिक अभाव समाधान भएको थियो। मेहनत गर्न पाएमा नाम निकाल्न सकिन्छ भन्ने आत्मविश्वास थियो। बिस्तारै मैले काम सिक्दै गएँ, परियोजनाहरू पनि पाउन थालेँ। काम गर्दै गएपछि हातमा पैसा पनि आउन थाल्यो र त्यो पैसाले आफूलाई चाहिने किताबहरू किन्न थालेँ। मनमा एउटा डर पनि थियो, 1-2 वर्षभित्रमा नाम निकाल्न सकिएन भने झन गाह्रो हुन्छ। केही साथीहरूले भारततिर गएर पढ्न पनि सल्लाह दिए, तर उता गएर पढ्ने खर्च बुबासित थिएन। यहाँ कमसेकम जागिर त थियो। भारतमा गएर पढेर आएमा आफ्नो पढाइ अनुसारको जागिर पाउने हो कि होइन त्यो पनि थाहा थिएन। त्यसैले त्यस विकल्पको बारेमा मैले खासै सोचिनँ। ओभरसियरको जागिरमा पैसा कम थियो र कामको व्यस्तता धेरै थियो। इन्जिनियरिङमा नाम निकाल्न कोसिस गर्नेले यसरी काममा बाँधिएमा सफल हुन कठिन देखियो। त्यसै बेला जागिरमा पनि समस्या आइदियो। मलाई काठमाडौँ बाहिर सरुवा गर्ने बारेमा योजना बुनिँदै रहेछ भनेर थाहा पाएँ। चारैतिरको ढोका एकैचोटि बन्द भएको जस्तो अनुभव भयो। मान्छेको समय खराब छ भने चारैतिरबाट समस्याले घेर्न थाल्छ। मैले आफ्ना हाकिमलाई गएर भने, म त जागिर गर्दै काठमाडौँमा पढ्न पाइन्छ भनेर यहाँ बसेको, मलाई बाहिर पठाइदिनु भयो भने त मेरो पढाइ पनि बिग्रिन्छ। बाहिर गएपछि यहाँको जस्तो माहौल पनि हुँदैन र कताबाट बढी पैसा आउँछ त्यतातिर दिमाग जान थाल्छ होला। मलाई आफ्नो पढाइमा ध्यान केन्द्रित गर्नको लागि भए पनि काठमाडौँमा नै बस्नुपर्छ। धेरै गुहार गरेपछि हाकिम सीएम तुलाधरलाई मनाउन सफल भएँ। जागिरबाट सरुवा भएर काठमाडौँ बाहिर जानुपर्ने बाध्यताबाट बल्ल बल्ल बचियो। बसाइँ सानेपामा थियो र डेराबाट अफिससम्म जान मलाई झन्डै 30-35 मिनट लाग्थ्यो। समयअनुसार कहिले बसमा त कहिले पैदल आवत जावत गरिन्थ्यो। 2.5 वर्ष मैले यसरी नै बिताएँ। प्रवेश परीक्षामा दोस्रो वर्ष पनि फेल भएपछि अब इन्जिनियरिङको सपना देख्ने हो कि नदेख्ने हो, अब सधैँ ओभरसियर नै भएर जिन्दगी बित्ने हो कि भन्ने जस्ता थुप्रै प्रश्नहरू दिमागमा खेल्न थाले। बेला बेला निराशाले घेर्थ्यो र मन आत्तिन्थ्यो। अब त जिन्दगी यस्तै कुरामा अल्झिएर सकिने पो हो कि भनेर मन व्याकुल हुन्थ्यो। बिस्तारै पढ्न मन लाग्न छोड्यो। जति बेला पनि दिमागमा एउटै कुराको चिन्ताले सताउन थालेको थियो। बुबासँग मलाई पढाउन पुग्ने पैसा छैन, भएको जागिरले खान पुग्दैन, इन्जिनियरिङमा नाम निकाल्ने सपना पूरा हुन सकेको छैन। अब तेस्रो प्रयासमा पनि नाम निकाल्न सकिन भने त जिन्दगी बर्बाद हुन्छ। म असफल भएर बाँच्ने पक्षमा थिएन। म हार्न पटक्कै तयार थिएन। जुनसुकै हालतमा पनि नाम निकालेर आफ्नो सपनाको जिन्दगी जिउने धोको प्रबल भएर आयो। धेरै साथीहरू पास भए, आफू त फेरि फेल। जब म दुवै पटक इन्जिनियरिङको प्रवेश परीक्षामा फेल भएँ, मनमा व्याकुलताले घर गर्न थाल्यो। अब के गर्ने? एकचोटि हिँड्दै डेरा फर्किरहेको थिएँ। बालक ध्रुवको कथा याद आयो। यो कथा स्कुलमा पढेको थिएँ। बालक ध्रुवलाई उनका बाबुले माया गरेका थिएनन्। त्यति बेला ईश्वरले उनको रक्षा गर्नुभएको थियो। जसको कोही हुँदैन उसका लागि ईश्वर हुन्छन्। यसै क्रममा मन भित्रैबाट रोएर आयो। 2-4 दिन त रोएर प्रार्थना गरेँ, हे प्रभु, मलाई इन्जिनियरिङ पढ्ने बाटो मिलाइदेऊ। तिम्रो महिमा त मैले धेरै सुनेको छु। मेरो यो सपना पूरा गर्ने हिम्मत प्रदान गर। यसरी प्रार्थना गर्दा 3-4 दिन बित्यो। कुनै चमत्कारको प्रतीक्षामा मेरो मन हरपल व्याकुल हुँदै गएको थियो। समय बित्दै गयो, तर केही पनि भएन। बिस्तारै भगवानबाट पनि विश्वास उठ्न थाल्यो। आखिर सब थोक झुटो रहेछ भन्दै मैले भाग्यलाई सराप्न थालेँ। थाहै नपाइकन मलाई निराशाले चारैतिरबाट घेरिसकेको रहेछ। त्यसबेला कस्तो अनुभव हुन्थ्यो भने, मानौ भगवानलाई भेटेर यो काम झट्ट होस्, तर जता पनि अन्धकार मात्र देखा पर्थ्यो। जागिर खाए पनि जीवन फिक्का देखियो। ईश्वर कतै छ भने तिनै ईश्वरको दर्शन पाउने सपना मात्र देख्दथेँ म। यिनलाई भेट्न पाइयो भने मात्र यो काम हुन्छ, अन्यथा कोही कसैले पनि मद्दत गर्ने छैन। कस्तो लाग्थ्यो भने बाँच्नुभन्दा त मर्नु बेस, किनभने उद्देश्य लिएर बाँचेको या अगाडि बढेको जीवनको अर्थ हुन्छ, अन्यथा जीवन बेकार हो। समयसँगै मेरो जीवन पनि अटो पाइलट मोडमा चलिरहेको थियो। अर्थात् आफू कता बढिरहेको छु आफैलाई थाहा हुन छाड्यो। सबै थोक परिस्थितिलाई जिम्मा दिन थालेँ म। सपना बिस्तारै निराशामा बदलिँदै गएको थियो। जीवनमा सङ्घर्ष छैन भने बुझ्नुपर्छ कि जीवन यथास्थितिमै गुज्रिरहेको छ। जागिर खाँदै जीवनको सबैभन्दा उत्पादनशील समय बित्दै गइरहेको थियो। नभन्दै एक दिन आयो। सँगै बस्ने साथी शिवजी र नारायणले भने, जाउँ, हलमा नयाँ फिल्म लागेको छ, हेर्न जाउँ। म के गरौँ र कसो गरौँ दोधारमा थिएँ। जीवनको नयाँ मार्ग देखिरहेको थिइनँ, नयाँ लक्ष्य पनि थिएन। फुर्सदमा थिएँ, मैले नाइ पनि भन्न सकिनँ। 3 बजेदेखि 6 बजेसम्मको सो हेर्न हामी न्यु रोड स्थित सिनेमा घरमा गयौँ। फिल्मको नाम थियो कयामत से कयामत तक। फिल्म सुरु भएको झन्डै 30-40 मिनटपछि एउटा गीत आयो। उदित नारायण झाले गाएको गीतको बोल थियो, पापा कहते हैं बडा नाम करेगा, बेटा हमारा ऐसा काम करेगा। यो गीत सुन्ने बित्तिकै मेरो जिउ सिरिङ्ग भयो। मनमा नै आफूलाई सोधेँ, म के गर्न काठमाडौँ आएको थिएँ? यतिखेर म के गर्दैछु? गीतमा त पापा कहते हे बडा नाम करेगा भन्छ, आफू त यहाँ फिल्म पो हेरिरहेको छु। तत्, यो त भएन। म हलमा बस्न सकिनँ। साथीहरूलाई भने, तिमीहरू हेरेर आऊ, म चाहिँ निस्केँ। साथी छक्क परेका थिए। मेरो दिमागमा कुन कुराले घर गरेको छ भन्ने कुरो बिचराहरूलाई के थाहा? सिनेमा हलबाट निस्केपछि फुटपाथमा देखेँ, एकातिर चना चटपटे बेच्दै थियो र अर्कोतिर किताबहरू। मलाई भोक लागेको थियो, चना खाउँ खाउँ लागेर आयो। उतातिर किताबको दोकान मलाई आकर्षण गरिरहेको थियो, तर मसँग पैसाको नाउँमा जम्मा 3 रुपैयाँ मात्र थियो। मलाई गौडैता स्कुलको भित्तामा लेखिएको विश्व प्रसिद्ध भनाइ याद आयो, पुरानो कोट लगाऊ, नयाँ पुस्तक किन।
चना त फेरि पनि कुनै दिन खाउँला भनेर मन मारेँ अनि किताब किनेर घरतिर लागेँ। त्यो किताब एउटा जीवनी थियो, स्वामी विवेकानन्दजीको जीवनकथा, योद्धा सन्यासी। मैले मनमा नै सोचेँ, योद्धा त योद्धा हो, सन्यासी चाहिँ कस्तो योद्धा होला? मलाई यो किताब लिएर पढौँ लागेर आयो। एक खाले उत्सुकता, एक खाले बेचैनीका बीच यो पुस्तक किने। त्यसमा धेरै ज्ञानगुणका कुराहरू रहेछन्। गुणपतिहरूले कसरी ईश्वरप्रति आस्था देखाए अनि सफलता पाए लगायत थुप्रै कुराहरूको त्यसमा व्याख्या गरिएको थियो। त्यसमा लेखिएका महत्त्वपूर्ण कुराहरूमध्ये थियो, सबै व्यक्तिहरू शक्तिशाली र प्रतिभाशाली हुन्छन्, कोही पनि कमजोर हुँदैन, बरु व्यक्तिमा कमजोरीहरू हुन सक्छन्। त्यसै गरी उक्त किताबमा लेखिएको अर्को महत्त्वपूर्ण कुरा थियो, तिमी ईश्वरमा विश्वास गर्छौ भने आफूमा विश्वास राख, किनभने हरेक आत्मा आफैमा एउटा ईश्वर हो। जसले आफूमाथि विश्वास गर्दैन उसले ईश्वरमाथि पनि विश्वास गर्न सक्दैन। तिमीले जुन दिन आफूमाथि विश्वास गर्न थाल्छौ त्यसै दिनदेखि नै ईश्वरले पनि तिम्रो साथ दिन थाल्नेछन्। त्यस पुस्तकमा स्वामी विवेकानन्द र उहाँका गुरु रामकृष्ण परमहंसको पनि बडो राम्रो गरी चर्चा गरिएको थियो। रामकृष्णबाट स्वामी विवेकानन्दले सम्पूर्ण जीवहरू भगवानका एक एक अवतार हुन्, त्यसकारण मानव जातिको सेवाबाट भगवानको पनि सेवा हुन सक्छ भन्ने शिक्षा पाएका थिए। स्वामी विवेकानन्दले आफ्ना गुरुको नामबाट एक संस्थाको स्थापना गरेका थिए। संसारभरि फैलिएको सो संस्थाको नाम रामकृष्ण मिसन हो। गरिब, असहाय र दुखीहरूको निशुल्क औषधि उपचार गर्नु यस संस्थाको उद्देश्य हो। विभिन्न देशमा यस संस्थाका शाखा छन् र विश्वभर यिनले दुखी, गरिब, अनाथ, असहायलाई निशुल्क सेवा दिइरहेका छन्। आफ्ना गुरुको देहान्त भएपछि यिनै स्वामी विवेकानन्दले सो संस्थालाई अघि बढाइरहे। यस किताबको कुरा मैले बिस्तारै मनन गर्न थालेँ। यसले मेरो आत्मविश्वास बढाउनमा ठूलो मद्दत गर्यो। केही दिनपछि मेरो इन्ट्रान्स परीक्षा थियो। मैले आत्मविश्वासलाई बलियो बनाएँ र फेरि पनि दिनरात मेहनतपूर्वक पढ्न थालेँ, परीक्षाको तयारी गर्न थालेँ। त्यसै किताबमा रामकृष्ण परमहंसको सुन्दर वर्णन थियो। उनी भन्ने गर्थे, मैले त ईश्वर त्यसै देखिराखेको छु। मलाई यी कुराहरू थप रोचक लाग्न थालेको थियो। मनमा नै सोच्थेँ, त्यो सानो बालक प्रहलादले पनि भन्ने गर्थ्यो ईश्वर छ भनेर। बालक ध्रुवको कथाले पनि सोही भन्छ। यो किताबमा पनि ठिक उस्तै कुरा लेखिएको छ। रामकृष्ण परमहंस पनि भन्छन् भगवान छन्। यिनीहरू सबैले झुटो त पक्कै पनि बोलेका छैनन् होला, नत्र यति धेरै मानिसहरूले कसरी पत्याउँथे होलान्? फेरि मेरो मनमा लाग्यो, ईश्वर त हुन्छ, हामीले नदेखेको मात्र हो। ईश्वर त पक्कै पनि कतै न कतै हुनुहुन्छ। तर कहाँ हुनुहुन्छ? कस्तो स्वरूपमा हुनुहुन्छ ईश्वर? यस प्रश्नले मलाई झन् व्याकुल बनाउन थालेको थियो। ईश्वरको दर्शन गर्न पाए मनको ठूलो इच्छा पूरा हुने थियो भनेर म कल्पना थालेँ। हुँदा हुँदै मैले रामकृष्णको बारेमा अर्को पनि किताब फेला पारेँ। मैले उहाँको बारेमा थप पढेँ। उहाँले पनि यसै गरी भगवानको खोजी गर्नुभएको रहेछ। मैले भने, पक्कै पनि यिनी मानिस हुनुपर्छ जसले भगवानको दर्शन पाएका छन्। यिनका चेलाको पनि ठूलो नाम छ। मैले यिनको नाम धेरै सुनिआएको छु। कवि काकाले सानामा मलाई रामकृष्णको कथाबारे भन्नुभएको थियो। मैले उहाँको नाम मात्र सुनेको थिएँ, पढेको थिइनँ। यो सबै सानेपामा माइला बोगटीको घरमा बस्दाको कुरा हो। म कहिल्यै काकाका उपदेशहरूमा त्यति ध्यान दिएको थिइनँ। ध्यान नदिए पनि उहाँका भनाई उपदेशहरू याद भइराख्थ्यो, सम्झिरहन्थेँ। यसपछि म यिनका पछि पछि लागेँ। मेरो मन चारैतिरबाट व्याकुलताले भरिएको थियो। यसपालि पनि बिईमा नाम निकाल्न सकिएन भने जिन्दगी बर्बाद थियो। मसित एकमात्र उपाय थियो भगवानलाई भेट्ने। बल्ल धेरै दिनपछि मैले एउटा विश्वासिलो मानिसलाई भेटाएको थिएँ। जब मैले देखेँ रामकृष्णले काली देवीका अगाडि आफ्नो ज्यान दिने कोसिस गरेका थिए, अनि मैले सोचेँ पक्कै पनि केही हुँदो रहेछ जुन हामीलाई थाहा छैन। म पनि के पछि पर्छु र? अस्ति भर्खर 3-4 दिन रोएर बसेको थिएँ भगवान खोज्नका लागि, तर उहाँ भेटिनु भएन।
मेरो मन पनि काली देवीको प्रार्थना गर्न व्यग्र भएर आयो। मलाई पनि त्यस्तै गरौँ जस्तो लाग्थ्यो। त्यसै बेला मैले पनि विभोर भएर धुरु धुरु रोएर 2-4 मिनट प्रार्थना गर्न थालेँ। वास्तवमा मैले पनि केही पाउँदो हुँ कि नभन्दै केही बेरपछि मेरो दिमागमा एउटा झट्का चल्यो। म भुइँमा ढलेँ। केही बेरपछि म बिउझेँ। सायद 20-30 सेकेन्ड समय होला। त्यसै बेला एउटा ध्वनि आयो, तिम्रा सबै काम रामकृष्णले गराइदिनेछन्। त्यसै दिनदेखि म रामकृष्णको अनुयायी बने। उहाँका पछि लागेँ अनि मैले उहाँलाई प्रार्थना गर्दै मलाई सफलता दिलाउने र आफ्नो अनुयायी बनाइदिने भन्न थालेँ। सुरुमा त उहाँले भन्नुभयो, म त मरिसकेको छु, मेरो पूजा गरेर के पाउँछौ? मैले भने, हामी कहाँ मानिसको होइन, आत्माको पूजा गरिन्छ। उहाँले भन्नुभयो, हुन्छ, ल भन, तिमीलाई के चाहियो? अब के माग्ने भन्ने म दोधारमा परेँ। मैले उहाँका चेला विवेकानन्दको किताब ल्याएको थिएँ। हत्त नपत्त त्यो पुस्तक हेरेँ। उहाँका चेलाले के माग्नु भएको रहेछ भनेर हेर्दाखेरि चारवटा कुरा रहेछन्, भक्ति, ज्ञान, त्याग र वैराग्य। मैले पनि तुरुन्त तीनवटा वरदान मागेँ, तर वैराग्य माग्ने हिम्मत गरिनँ। गाउँमा छँदा मलाई कविजी काकाले मलाई सम्झाउँदै भन्नुभएको थियो, तिमी राम र कृष्ण जस्तै बन, राम र कृष्णको जस्तै जीवन बिताऊ, दाम्पत्य जीवन बिताएर सङ्घर्ष गर। जीवन पनि चल्छ, सृष्टि पनि चल्छ। यसले तिमीलाई अरूको परिवारप्रति उपकार गर्ने भावना जाग्छ। सोचे, जे हुन्छ देखा जाएगा। मैले उहाँसँग प्रार्थना गर्दै अर्को दिनदेखि बीईमा नाम निकाल्नका लागि तयारी गर्न थालेँ। यसै बेला रेपिडेक्स इङ्ग्लिस कोर्सको किताब किनेर ल्याएँ। त्यस किताबमा 60वटा च्याप्टर थिए। मैले हरेक दिन आधा वा 1 घन्टा लगाएर प्रत्येक च्याप्टरको अभ्यास गरेँ। जुन दिन बिर्सन्थेँ, म कान समातेर आफै उठबस गर्थेँ। प्रभु माफी पाऊँ, म मान्छे हुँ, बिर्सेको रहेछु। यो जीवन धेरै चिन्ताले ग्रस्त रहेछ। त्यस समयसम्म मलाई कविजी काकाका भनाइहरू कथा जस्तै मात्र लाग्दथ्यो। अब म रामकृष्ण परमहंसको पछाडि लागेँ। केही पाइन्छ कि? यी मानिसले पक्कै पनि भगवान देखेका छन् भन्ने विश्वास भयो। म बिहीको तयारी गर्दै थिएँ। घरबेटीका ठुला छोरा सुशील बोगटी अमेरिका जाने तयारी गरिरहेका थिए। यो देख्दा आफू पनि यसै गरी अमेरिका जाने तयारी गर्न पाए हुन्थ्यो भनेर सपना देख्थेँ। मैले घरबेटी मुमालाई अमेरिका कसरी जान सकिन्छ भनेर सोधेँ। उनकी मुमाले भन्नुभयो, ए बाबु, उनीहरू सेन्ट जेभियरमा पढेका हुन्। अङ्ग्रेजी भाषामा उनीहरूको दखल छ। टफेलमा राम्रो नम्बर ल्याउन सके अनि पो अमेरिका जान पाएका हुन् त, उहाँले भन्नुभयो। मैले सोधेँ, टफेल के हो? उहाँले भन्नुभयो, अमेरिका जानका लागि दिइने भाषा परीक्षा हो। अङ्ग्रेजी राम्रो हुनेले मात्र यो पास गर्छन्। अङ्ग्रेजी माध्यमको स्कुलमा पढ्नेहरूले मात्र टोफेलमा राम्रो गर्छन्। मैले घरबेटी मुमाको मुखबाट नै पहिलोपल्ट टफेलको विषयमा थाहा पाएको हुँ। यसबारेमा थप जानकारी पाएको चाहिँ पछि मणिराम पौडेलबाट हो।